गर्दाखेरि सबै यहाँ बाहिर पोखिएको छ त्यो टकटक्याउँदाखेरि। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। म सन्चै छु अनि यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने अपेक्षा पनि छ। र हामीले चाहिँ के सोचेका छौँ भन्दाखेरि यो ठ्याक्कै यो पुरानो आमा समूहको भवन पछाडिको यो भागमा ठ्याक्कै यो मौरी राख्ने है, मौरी चरणको लागि राख्ने भन्ने हाम्रो चाहिँ योजना छ। सोही अनुरूप नै यहाँ मम्मी बाबाले पुरा यो पछाडि एकदमै यसरी हैन फाँड्दै हुनुहुन्थ्यो है। आज चाहिँ खेतमा जानुभएको छ। टक्क सफा गर्ने, यसलाई दडाइदिने, टक्क यो यसमा चाहिँ विभिन्न फुलहरू पनि रोप्ने छर्ने त्यो योजना छ हाम्रो। र यहाँ चाहिँ अलिकति पारिलो घाम हुन्छ, बिहानदेखि बेलुकासम्म नै हुने भएको कारणले गर्दाखेरि हामीले यो ठाउँ छनौट गरेका छौँ, योजना बनाएका छौँ। र हामीले चाहिँ हाम्रो यो पुसाइँहरूसँग पनि एकदमै आपसी छलफल गऱ्यौँ होइन। त्यही हिसाबले चाहिँ सोही बमोजिम यहाँ अब मौरी राख्ने छु यतातिर है। त्यो छ हाम्रो योजना। र हिजो चाहिँ टक्क भीमात गइयो, भीमात गएर चाहिँ विभिन्न मौरीको लागि चाहिने विभिन्न सामानहरू है किनियो, ल्याइयो है, कपाल काटियो, त्यसपछि डिएक्सनको कार्यक्रममा गइयो। यसरी हिजोको दिन बित्यो मेरो। र अस्ति भने मैले तपाईँहरू सामु बन्दीपुरको भ्लग राखेको थिएँ। हामीले चाहिँ यही गएको चाहिँ शैक्षिक भ्रमणमा घुमेका होइन, हेरेका, अनुभव गरेका विभिन्न चाहिँ ठाउँका सेरोफेरोहरू मैले यहाँहरू सामु प्रस्तुत गरेको थिएँ। तर त्यसबाट चाहिँ त्यति राम्रो भइराखेको छैन र म चाहिँ मौरीसँग सम्बन्धित रिलेटेड कुराहरू नै यहाँहरू सामु प्रस्तुत गर्ने जमर्को गर्नेछु है त, त्यो भन्न चाहेँ। र अब आज चाहिँ के हुन्छ भन्दाखेरि यतै घरतिर, यतै घरायसी कामहरूमा होइन, मौरीको कामहरूमा यताउता नै मेरो समय बित्नेछ, यो कुरा भन्न चाहेँ है। ल अहिले चाहिँ म यो घारको मौरी गोडमेल गर्न गइराखेको छु। हामीले मौरीमा पनि गोडमेल गर्नुपर्ने हुन्छ। त्यो के हो गोडमेल, कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइराखेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र जो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तोवाला चाका है, यो पुरै डढेको जस्तो छ। यो यसमा यसले यो मौरीले जहाँ यो अन्डा पारेको छैन है, यस्तो चाकालाई हो गोडमेल गर्ने, निकालिदिने बाहिर। देख्न सक्नुहुन्छ यहाँ हल्का थोरै केही मात्रामा मात्रै मह जम्मा गरेको छ, अनि बाँकी भने यसमा अन्डा पार्ने यताउता केही काम गरेको छैन। त्यही भएको कारणले गर्दाखेरि यस्तो चाकाहरू हटाइदिनु पर्ने हुन्छ। गोडमेल गर्ने भनेको यही हो है।
फेरि आउँ। यसो गरे।
त्यहाँ निर्भर रहेछ त्यसमा।
यो भर्खर भर्खर हालेको रहेछ। त्यो चाहिँ हाम्रो बारीमा
ल यो हो है, आधार चाका राखिदिएको थिएँ मैले, यसरी काम गरेको छ है। राम्रो छ। अन्डा, लार्भा, प्युपा, मह सबैको सम्मिश्रण छ, देख्न सक्नुहुन्छ है।
यो हो आधार चाका। अस्ति मैले यहाँ छेउमा राखिदिएको थिएँ, यसमा केही काम गरेको छैन, किनकि यो आधार चाका दिने ठाउँ भनेको छेउमा होइन, बिचमा दिनुपर्ने हुन्छ। मैले यो कुराहरू तपाईँहरूलाई बारम्बार भनिराखेको छु। त्यो भएको कारणले गर्दाखेरि म यो बिचमा यो आधार चाका सार्नेछु है त।
मेरो घरमा तर सेम मरेको जस्तै जस्तै।
ल, यसरी बिचमा आधार चाकाको फ्रेम मैले यहाँ सारेँ। र यो सबै चाहिँ कर्मी मौरी हो है, एकदमै राम्रो सङ्ख्यामा नै छ हैन। अनि अब यसलाई यतातिर राखिदिन्छु मैले। र अब यो चाहिँ चाका निकालिदिनु पर्ने हुन्छ। गर्दाखेरि यो सबै यहाँ बाहिर पोखिएको छ, यसरी टकटक्याउँदाखेरि।
यहाँ खोला यहाँ
किन मलाई बोलाइहाल्छ
कता
विश्वास,
के हो?
यो हो। र साथीहरू, यही तरिकाबाट मौरीको गोडमेल गर्न सकिन्छ, यानि कि अनावश्यक पार्टलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ है।
खानेवाला होइन क्या यो?
मौरी